पुर्याउनुमा चाहिँ नि अब हाम्रो पनि बेइज्जत गर्यो, अपहेलना गरे जस्तो लाग्छ होइन। हामी त अहोरात्र खटिरहेको छौँ नि यहाँ त, पक्का चाहिँ नि नगरको दुई पैसा नखाइकन चाहिँ नि होइन
जाली बुनेर निकै माथिसम्म उहाँहरूले यो जाली बुनेर चाहिँ रडको जाली बुनेर चाहिँ ल्याइसक्नु भएको यति
कुनै भोलि किन भन्दाखेरि राज्यले त हिसाब गर्दा गर्दै बजेट छुट्याउँदा छुट्याउँदै कैयौँ दिन लाग्छ। यता श्रमदान गर्दै गर्छ, बाँकी मेटेरियल्स आउँदै गर्छ।
लाग्छ,
त्यही भन्न चाहन्छु। के हर्क साम्पाङ मेयरको लागि मात्रै गर्नुभएको त उसले, उसको लागि प्राइभेट गरेको त हाम्रो देश धरान जनताको लागि गरे।
नेता चाहिन्छ
बडो गाह्रो छ।
होइन। सुन्नुहोस् न, यो त चाहिँ नि अब विश्वमा यो खालको अहिले यो युकेमा भएको सम्मान भनेको त्यहाँको राजाले मात्रै पाउने सम्मान अरे क्या,
हर्क साम्पाङले पायो।
पाएको सम्मान।
सम्पूर्ण दर्शकवृन्द, पुनः फेरि अर्को भिडियोमा तपाईँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिव्य श्यामपु। अत्यन्तै खुसीको खबर छ, श्रम संस्कृति पार्कमा पर्यटकहरूको आगमन घुइँचो निकै नै व्यापक यति बेला बढिरहेको छ होइन। र यो श्रम संस्कृति पार्क नगरको एउटा आर्थिक आय आर्जनको पनि एउटा मुख्य स्रोत पनि बनिरहेको अवस्था छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू लाई हामी यसरी देखिरहेका छौँ यहाँनिर होइन। एउटा अवलोकन गर्ने एउटा थलो पनि यति बेला बनिरहेको छ दर्शक महानुभाव।
थाकिँदो रहेछ। अनि बिहानै उठ्यो, फेरि जुरुक्क उठ्यो, तुरुक्क मुत्यो, हिँड्यो जस्तो भइरहेको छ।
है अहिले है
अब बिहान 5 बजी उठ्यो, यताउता दुई चार दाना प्याज काटिरहेको घरमा, अनि एउटा बटरको बिस्कुट खायो, एक कप चिया खायो, हिँड्यो।
हिँड्यो,
मुख पनि कहिले धुँदिनँ, यसो यसो गरेर हिँड्यो।
चेन्ज भइसक्नु भयो त अलिक गोरो मान्छे।
ठिक छ।
भनेपछि दाइ यो घटनाक्रमहरूले धरान तरङ्गित हुन्छ घरिघरि हेर्दै
यो त्यस्तै होला हो सबै घटना। के भन्ने अब, जो नहुनु पर्ने जस्तो लाग्छ हुन्छ, सहनै पर्छ, भोग्नै पर्छ, हेर्नै पर्छ।
है।
त्यति खेमजेर भएर हेर्दिनँ घटनाक्रम
भनेपछि यस्ता चिजहरूले धरान आलोचित हुन्छ, धरान चर्चाको विषयमा पुग्छ, धरानलाई गलत रूपमा चाहिँ एउटा व्याख्या विश्लेषण पनि गरिन्छ
भइराखेकै छ त्यो कुराहरू।
हजुर,
अब के भन्ने, दुःख लाग्छ, दुःख लाग्छ, दुःख लाग्छ, दुःख लाग्छ।
के भन्नुहुन्छ यो विषयमा चाहिँ? दुःख लाग्छ
अब सरासर भन्नुपर्दा अब खै कति कुराहरू त धेरै कुराहरू मेयर साहब आएपछि परिवर्तन भएकै जस्तो लाग्छ। हाम्रो आँखाले त त्यही देख्छ, विकासहरू भएकै जस्तो लाग्छ।
हजुर
अब उहाँ कसैहरूको आँखामा त्यो लाग्दैन रहेछ। अब के भन्ने उहाँहरूलाई, अब बुझेर पनि त्यो नबुझे जस्तो गर्नुभयो हो कि कसो हो, उहाँहरूले अब चाहिँ जान्ने बुझ्ने हुनुहुन्छ। विशेष गरी अब ठुल्ठुलो अहदामा बसेको मान्छेहरूले नै अब त्यो प्रोपागन्डाहरू मचाइराखेको देख्दाखेरि अचम्म चाहिँ लागेर नै आउँछ।
है
आफ्नो अब आदरणीय व्यक्तित्व नै हुनुहुन्छ, गाह्रो छ पर्यो।
है, के भन्नुहुन्छ उहाँहरूलाई,
त्यसो नगरिदिए हुन्थ्यो। एउटा धरान विकासको लागि एक अग्रपङ्क्ति भूमिकामा रहेर चाहिँ नि भूमिका निभाइरहनु भएको हाम्रो चाहिँ नि आदरणीय मेयर साहबको साथ दिएर धरान विकासमा होसियार हैँसियत गरिदिएदेखि हामी उहाँको पनि साथमै छौँ। त्यो हो। अब यस्तै गर्दाखेरि त अब हामी श्रम गर्दाखेरि छौँ, मेयरको चाहिँ नि त्यो अवस्था पुर्याउनुमा चाहिँ नि अब हाम्रो पनि बेइज्जत गर्यो, अपहेलना गरे जस्तो लाग्छ होइन। हामी त अहोरात्र खटिरहेको छौँ नि यहाँ त, पक्का चाहिँ नि नगरको दुई पैसा नखाइकन चाहिँ नि होइन, दुई पैसा तलमाथि नगरिकन पक्का चाहिँ नि भित्री मनदेखि श्रमदान गरिरहेका छौँ। अरूमा भन्न सक्दैनौँ, यस्तो मजाले चाहिँ नि हाम्रो म्याक्सिमम मिलेर गरिराखेका छौँ। यस कुराहरूमा अलिकति हामीलाई पनि अलिक हेपेको हो कि जस्तो पनि लाग्छ, श्रमदाता पनि लाग्छ।
श्रमदातालाई?
अब मेयरले के गरेको छ र के विकास गरेको छ र भन्नुहुन्छ, विकास गर्ने त हामी सबै हो नि त। धराने जनता, विभिन्न चाहिँ डोनेसन दिने डोनेसनदाताहरू हुनुहुन्छ, उहाँहरूको पनि अपहेलना गरेको हो कि जस्तो लाग्छ। कि यतातिर आएर हेर्नुहुन्न कि उहाँहरू, हेर्नु त हुन्छ होला, यत्रो चाहिँ भइराखेको छ।
दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो हिजो तल सबैभन्दा तल मेयर साहब आएर पनि केही सघाउनु भयो म्याक्स टिमलाई। आज जाली बुनेर निकै माथिसम्म उहाँहरूले यो जाली बुनेर चाहिँ रडको जाली बुनेर चाहिँ ल्याइसक्नु भएको यति बेला हामी यहाँ प्रत्यक्ष रूपमा देखिरहेका छौँ। र साथसाथै हामी यहाँ GWT इन्जिनियर साहब डम्बर लिम्बू सरलाई पनि हामी देख्दैछौँ यहाँनिर, सायद एकैछिन हो कि आज दिनैभरि हो, एकचोटि सोधौँ। डम्बर सर, सेवारो, तपाईँको एकैछिन मात्रै हो कि अथवा दिनैभरि यहाँ तपाईँको श्रम रहन्छ?
नमस्कार नमस्कार। माथिको लाइन दिएर गोर्खा चौतारीको लाइन दिएर यहाँ हेल्प गरेको अघिदेखि नै हो, 2 घन्टा 3 घन्टै भयो भनौँ न।
हजुर, 3 घन्टा जति भने चाहिँ त्यो चान्चुने होइन।
यहाँ लाइन गाइडहरू धेरै गर्दाखेरि काम पनि अलिक फास्ट भइरहेछ। म्याक्स र मैले चाहिँ यता छेउछेउमा बाउन्ड्री लाइनहरू दिइरहेको छ, बिचमा कस्तै आउँदा यहाँसम्म छिटो आयो कि, अनि पोलिसी यो रहेछ भन्ने कुरो भन्दै हुनुहुन्छ म्याक्स सरले पनि, त्यो गर्दाखेरि छिटै भइरहेछ हौ काम।
ए ए ए ए ए हजुर हजुर। भनेपछि अहिले अब यो साँच्चै नै गाह्रो थियो यो ठाउँमा होइन, तपाईँ हामीलाई पटक पटक खाजा खान जानुपर्ने स्थिति थियो। यहाँदेखि चाहिँ हिँड्नलाई, खुट्टाले हिँड्नलाई पनि सजिलो थिएन। यहाँ यो बन्दैछ, के भन्न चाहनु?
हजुर हजुर। पहिला चाहिँ अब यो एउटा बाटो जस्तो बनाएर यो रिटेनिङ वाल लगाएर चाहिँ होइन, अब रिभर बेड मेटेरियल मात्रै छोडेर गएको थियो। त्यसले गर्दा बाइकहरू चाहिँ एकदम उकालो जानलाई एकदम त्यो फ्रिक्सनलेस भएर चाहिँ गुल्टिरहेको थियो बालुवाहरू। अहिले चाहिँ अब सोलिङ भयो, अब रोड बनिन्छ। अब अहिले चाहिँ यो 10 mm को मेन बारलाई डिस्ट्रिब्युसन बार चाहिँ 12 mm को लगाएर बनाइरहेको छ। राम्रो हुन्छ यो त रोडहरू। सोलिङ पनि एकदम हेभी गरेको छ क्या, एकदम हेभी छ।
हेभी छ यो, हेभी छ।
यसो गरेर थाहा भइहाल्छ नि।
हो हो हो, यो हेभी छ, हेभी छ।
अनि त्यो माथि ठोकेको पनि छ क्या।
हजुर हजुर,
यतिको हेभी त कम कमै गर्ने मौका मिल्छ। यहाँ धेरै टिमहरू छौँ। अस्तिदेखि सोलिङ त मैले सघाइरहेको थिएँ नि त बेला बेला फुर्सद हुँदा।
पक्कै पनि। जस्तो अहिले यो नगरले त रड, गिटी, बालुवा, सिमेन्ट उपलब्ध गराइराखेको छ भन्ने छ, बाँकी चाहिँ उहाँहरूले सबैजनाले श्रमै गरिराखेको भन्ने कुरा म निकै नै छक्क परिरहेको छु यसमा होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यसलाई त ढुङ्गा नै कति 82,000 को कति ढुङ्गा भन्दै थियो होइन, लगभग 4,000 को ट्र्याक्टरको हिसाबले।
हजुर हजुर
अनि त्यो माथि श्रम जोड्दाखेरि त 2 लाख 2.5 लाख क्रसै हुन्छ होला क्या यो श्रमबाटै गर्दाखेरि।
हजुर हजुर, श्रम श्रम,
किनभने यो बुन्न पनि हेर्नु त कति दिन लागिसक्यो, खाजा खर्च भनौँ के भनौँ होइन, पानी भनौँ, त्यो सबै जोड्ने हो भने त धेरै जसो रिड्युस नै हुँदो रहेछ क्या।
हो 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 ओहो,
अनि यो रोडहरू नि, रोड त अब किन्नै पऱ्यो, प्रोसेस गर्नै पऱ्यो।
हजुर।
अब यसमा भनेको चाहिने भनेको यो रोड बुनिसके पछाडि त्यो श्रम नै भइगयो, प्लस अब चाहिँ सिमेन्टको अलिकति पैसा अनि बालुवा र गिटीको हुन्छ होला सायद होइन सर। त्यति भएपछि त यो अब के भन्छ ढलाइ गरेको दिन त यहीँ स्थानीय नै हुनुहुन्छ। अनि मेन चाहिँ मिस्त्री चाहिँ सेटिङ गर्ने र लेभल मिलाउँदै ल्याउने, अनि यो खाँदै ल्याउने त अरू भयो भने त धेरै सस्तो पर्ने रहेछ क्या। म आफै पनि योमा लागेको धेरै सस्तो पर्ने रहेछ।
के लाग्छ तपाईँलाई, देशव्यापीमै सधैँ दिन नसके पनि हप्तामा एकचोटि मात्रै यो काम गरियो भनेदेखि विकास कति होला?
365 दिनमा अब भागा चार हानेर गरेर गर्दा त यो त काम धेरै बढेकै हो नि। अनि अर्को कुरो के हुन्छ भने राज्यलाई त धेरै उ नै भयो नि, किन भन्दाखेरि राज्यले त हिसाब गर्दा गर्दै बजेट छुट्याउँदा छुट्याउँदै कैयौँ दिन लाग्छ।
राज्यलाई धेरै नै
यता श्रमदान गर्दै गर्छ, बाँकी मेटेरियल्स आउँदै गर्छ, यता बजेट छुट्टिँदै गर्छ।
लाग्छ। हजुर,
त्यसो गर्दा त कन्टिन्युटी काम भयो, क्याप भइदिएन। उता त हिसाब गर्दा गर्दा अनि हुन्छ, अनि ढुङ्गा कहिले बालुवा कहिले गर्दा गर्दै ठाउँ हेर्दा हेर्दै दिन जाने भयो कि।
ओहो,
त्यसले गर्दा त यता छिटै फास्ट भएको हो नि काम।
त्यही त देशव्यापी रूपमा चाहिँ यही अभियान चलाउने हो भने हामी त राज्य कस्तो छौँ भनेदेखि आश्रित छौँ नि त, विदेशी पैसा ल्याउने र अनि विकास गर्ने, ट्याक्स कति उठ्छ त्यसले विकास गर्ने भन्छौँ नि।
त्यसरी नै गर्दा छिटो हुँदो रहेछ क्या। जति पनि विकसित देशहरू त हङकङ, चाइनाहरू, अहिलेको यो जति पनि कोरियाहरू, जापानहरू त यसरी नै गरेर काम भएको अगाडि भएको हो नि त।
यही पारा हो नि त,
यही पारा हो। यो पारा नगरी त देश उँभो लाग्दैन, लाग्दैन, लाग्दैन।
लाग्दैन? तपाईँले त्यो भविष्य देख्नुहुन्न नेपालको हकमा?
होइन, म नै काम गरेको अब मुगु गर्यो, कर्णाली गर्यो, सुदूरपश्चिम गर्यो, डोल्पा गर्यो, खै अनि पूर्वमा नि धेरै काम गर्यो।
भनेपछि राज्यको बजेट र अथवा विदेशबाट पैसा ल्याउँछु र अनि नेपाल चाहिँ झिलिमिली बनाउँछु भने त्यो चाहिँ सम्भव छैन।
योसँग काम गरेको अनुभव त मसँग त कम्तीमा नि 10-11 वर्षको अनुभव छ नि त। हामीले वेलफेयरबाट जिडब्लुटीबाट गर्दा पनि गाउँलाई समन्वय गरेर त्यही तरिकाले काम गरिन्छ।
अवश्य हो, श्रमदान हुन्छ त्यहाँनिर होइन?
अनि यो त मलाई अनुभव छ।
हो
त्यसले गर्दै हामी विदिन 3 मन्थ्स विदिन भने तोकेपछि काम सिद्धिएकै हुन्छ क्या टार्गेटमा।
हो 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 हो
जस्तो हजुरले कुनै ठेक्का लगाएको देख्नुहुन्छ, खै अब ठेक्का ठेक्का भन्छ, ठेक्का कता भएको ठेकदार भन्छ, खै त्यस्तै मिडियामा आइरहेछ।
हो
त्यसले गर्दा त्यो नि हजुरहरूले पत्रकारले पनि विचार गरिराख्नु भएको छ नि, यो र योमा कम्पेयर कति, त्यो पनि अब प्रत्यक्ष देखाइराख्नु भएको छ, देखिन्छ भनौँ न।
हो हो हो।
त्यसले गर्दा चाहिँ गर्ने तरिका चाहिँ यही नै हो। तर एकजना मान्छे चाहिँ काम गर्नु जान्ने मान्छे चाहिँ लिडरसिपमा हुनुपर्छ।
हुनु पर्यो।
अनि टेक्निकल टिमले नि त्यहाँ ठ्याक्क जान्ने मान्छे हुनुपर्छ, एक्सपर्ट नै चाहिन्छ है। अनि ठक्क ठक्क एक्सपोर्ट काम विदिन टाइमभित्र ठक्क मिलाइदियो भने आज ऊ त्यहाँबाट हामीले यहाँ एकैछिन ल्यायौँ त। म्याक्स सर र मैले यहाँ नम्बर लगाइदिउँ छेउछेउमा, अनि बिचबिचमा बाँधिदिउँ।
हजुर, हो,
अनि अहिले उहाँहरू ल्याउनुभन्दा अगाडि यहाँ गाँस्नु सुरु गरिहालौँ कि, त्यसो गर्दा फास्ट भयो क्या काम।
ओहो हो। तर यो हिसाबले धरानमा विकास भइराखेको छ, कामहरू भइराखेको छ, हुन त वात्तै त भएको छैन होइन? के भन्नुहुन्छ, हर्क साम्पाङले के गर्यो, कसो गर्यो, कहाँ गर्यो भनेर प्रश्न पनि धेरै आइराखेको छ होइन?
यो त काम त धेरै नै भएको छ, अब भएर पनि नदेख्नेलाई त अब के भन्नु, त्यही नै भन्नु पर्यो, उत्तरै त्यही हो।
भनेपछि जसले प्रश्न गरिराखेका छन् उनीहरूले नदेखेर पनि नदेखिया हुन्।
देखेछन् नि, मजाले देखेछन् र त यहाँ समस्या भएको छ त। धेरै काम भएर त यहाँ देखेर समस्या भएर नदेखे जस्तो गर्नु परिरहेछ त उहाँहरूले चाहिँ। तर धेरै जसोले त काम गरेकै देखेछ।
किन भएकोलाई भएको भन्न हामी सकिरहेका छैनौँ?
त्यो त अब कुनै पनि राजनीतिक भनेकै राज्य सत्ता एकअर्कामा चाहिँ अब प्रभुत्व जमाएर बस्नु पर्यो नि त।
हजुर,
अस्तित्व नै नामेट भएपछि त सङ्घर्ष गर्ने कताबाट जाने त? उनीहरूले पनि यही काम गरेर जित्नु पर्यो, यही काम नगरेपछि त अब अर्को बोल्नु पर्यो।
पर्यो।
अर्को बोल्नुको अर्थ भनेकै काम भएकै छैन अथवा नराम्रो तरिकाले भएको छ, त्यहाँ अनियमितता भएको छ भन्ने मेलो आउँछ नि त्यसरी।
तपाईँले अघि भन्नुभयो विभिन्न देशमा म गएँ, ठाउँमा गएँ होइन, र अहिले अब कोरिया, चाइना पनि यही अभियानले अथवा यही कामले चाहिँ अगाडि बढी आउनु र भन्ने खालको कुरा गर्नुभयो नि तपाईँले।
यही अभियान हो, यही नै हो तरिका, गर्ने तरिका। यो बाहेक त विकल्पै छैन अब त। गाउँपालिका 753वटा गाउँपालिका र नगरपालिका दुइटै जोड्दा नि यही हो गर्ने तरिका त।
विदेशबाट पैसा ल्याउँछु र यति ट्याक्स उठाएर अनि विकास गर्छु, त्यो चाहिँ
बजेटै छैन अहिले। यो आइएमएफ कि ऊबाट चाहिँ यो हाम्रो डिसेम्बरको कतिमा हाम्रो इन्स्टलमेन्ट छ अरे, त्यो कहाँबाट ल्याउने भइरहेछ अरे भन्ने यहाँ एउटा समाचार हेर्दैछु म। त्यो गऱ्यो भने त अब आउने त्यो भनेको पहिला ऋण खाएको ब्याज त इन्स्टलमेन्टमा तिर्नु पर्यो नि त।
ल हेर्नुहोस्, त्यो भनेको चाहिँ तिर्नु पर्यो
त्यो तिर्दा कहाँबाट ल्याउने भनेर भइरहेछ अरे यहाँ खलबली भन्दै थियो, सरकारसँग भन्दै थियो। यो रियालिटी पनि होला, आइएमएफबाट भन्दै थियो।
होइन? विदेशबाट ल्याएका ऋण भन्नुभयो नि अहिले तपाईँ तिर्नुपर्ने होइन, त्यो ऋण पनि यहाँ ल्याएर चाहिँ थपक्कै लगानी भएन क्या हो?
हजुर हजुर, त्यो त पहिला बाबुरामले जति पनि राजस्व सङ्कलन गरेको अर्को अर्थमन्त्री आएपछि त्यस्तै चलाइहाल्यो।
आउटपुट देख्नुपर्ने हो खास।
त्यस पछाडि भूकम्प 2072 2015मा आयो, यहाँ पनि पैसा आयो खै त, अनि बाँड्नु पनि सकेन, कता गयो होला र त यहाँ अहिले लफडा भइरहेछ त देशमा। अनि देख्नुहुन्न, यत्रो यत्रो राज्य सत्ताले समस्या भइरहेछ नि।
हजुर हजुर,
ल ल म आउँछु।
हुन्छ हुन्छ। भनेपछि अहिले यो धरानमा जसरी मेयर हर्क साम्पाङले चाहिँ आफ्नो भिजनमा चाहिँ होइन आफ्नो कार्य सम्पादनहरू गरिराख्नु भएको छ, यो तरिका ठिक छ,
यो तरिका त ठिकै हो त, सबैले ठिकै भनिरहेछ नि। जोसँग अस्तित्वको सङ्घर्ष गर्ने हुन्छ लडाइँमा त्यसै बेठिक भनिरहेछ नि, त्यही हो।
त्यही नै हो।
त्यति भनेपछि बुझिहाल्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल हस् हस्, धन्यवाद।
जिडब्लुटीका इन्जिनियर साहब हाम्रा डमर लिम्बू यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँले पनि केही कुरा बताइसक्नु भएको छ। हाम्रा यहाँ उदय सर,
नमस्ते सर,
कस्तो छ?
एकदम रमाइलो छ।
रमाइलो छ?
अझ नसोचेको चिज यहाँ बन्यो। यहाँ जस्तै खाजा खान आउनलाई समस्या थियो नि त है, पहिला चिप्लेर लड्थ्यो, अब यो राम्रो भएछ, धेरै राम्रो हुने भयो।
भनेपछि यहाँ समस्या चाहिँ यो समस्यालाई समाधान गर्न पाइराखेका छौँ, खोजिराखेका छौँ, यसमै पनि खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदम खुसी। अब हाम्रो टिम कहिले उता कोका हुन्छौँ, कहिले यता मिलेर गर्छौँ।
यो श्रमदानै हो नि होइन?
श्रमदान है, म चाहिँ श्रमदान जस्तो लाग्छ मलाई, एक्ज्याक्टली थाहा छैन।
श्रमदानै हो यो। केही छ केही पाइराख्नु भएको छ कि छैन?
छैन छैन, यो पन्जा पाएको छु।
हेर्नुहोस्, धरानमा कामै भएको छैन, खोइ काम दुईटा ढुङ्गा बोकेर हुन्छ भनेर भनिराख्दाखेरि होइन, के भन्न चाहनुहोस् त्यसो व्यक्ति
हजुर, उहाँहरूलाई चाहिँ एकचोटि यहाँ आएर काम गर्नुहोस्, अझै पर कोकामा जानु छ पाइप तार्नु, पानी आएन आएन भन्नुहुन्छ नि, त्यहाँ जानुहोस् थाहा हुन्छ। अस्ति हामी गयो नि त होइन सर, उहाँहरूलाई त्यही भन्न चाहन्छु।
जसले त्यसो भनिराखेको छ?
के हर्क साम्पाङ मेयरको लागि मात्रै गर्नुभएको त उसले, उसको लागि प्राइभेट गरेको त हाम्रो देश धरान जनताको लागि गरे। कति दुःख गर्नुभएको छ उहाँ लिडर भएर हेर्नु त, भोकै तिर्खै धुलो मुलो भएर म कति राम्रो काम गर्नुहुन्छ। अनि उहाँको भने म बारम्बार भन्छु, 6 दिन पेटको लागि एक दिन देशको लागि भन्दाखेरि एक दिन पनि आउनु हुन्न।
तपाईँहरू त सातै दिन पेटको देशको लागि गरिरहनु भएको छ त।
हजुर, म अहिले अलिकति कमी नै छु सर। यहाँ मेरो साथीहरू 8 दिन भयो आएको होइन, कन्टिन्यू। म यहाँ 3 दिन मात्र आएको हुन्छ आज आएको।
र पनि त 3 दिन भनेको त दिन, हप्तामा 3 दिन भनेको त अझै आउनुहुन्छ तपाईँ त।
त्यसमा एक दिन उता कोका पनि गएँ। म भ्याएँ भने आउँछु, फुर्सद छ भने अब गएर अहिले गएर बेलुका काम पनि गर्नुपर्ने छ, एक दुई धाराहरू जोड्नु छ।
तपाईँलाई के कुराले त्यस्तो लोभ लाग्छ र तपाईँ यस्तो काममा आउँ आउँ जस्तो लाग्छ हजुर?
उहाँको सोच विचार कति राम्रो छ उहाँ।
मेयर साहबको
हजुर, उहाँ लिडर जस्तो भएर त्यस्तो एकछिन रात दिन नभनी खटिरहन्छ, न पानी भन्नुहुन्छ न झरी न घाम पानी, त्यति राम्रो गर्नुहुन्छ भने के हुन्छ त? हामीले थोपा थोपा थपेर त समुद्र बन्छ, त्यही हो। त्यसैको लागि
हामी किन नआउने, हामीले किन नगर्ने, आफैमा त्यो प्रश्न हुन्छ, प्रश्न उठ्छ,
हजुर किन नआउनु, त्यही हो, नगर्ने त्यही हो। हजुर हजुर हजुर। अब बजेट भन्नु बजेटै छैन। अब श्रम गर्दाखेरि धेरै छिटो हुने रहेछ।
छिटो हुने रहेछ।
तपाईँको यो बजेट पर्खिनु भए अझ 4-5 वर्ष पनि बन्थेन यो।
यहाँनिर हामी सधैँ दुःख पाइरहेको थियौँ, यहाँ पसल गर्नुहुने दिदीबहिनीहरू दुःख पाइरहेको थिए, हामी यहाँ हिँड्दा दुःख पाइरहेको थियौँ,
हजुर, सधैँ हजुर हजुर। तपाईँको पहिला हामी यहाँ आउँदा यो कस्तो झाडी झाडी थियो, तपाईँको यहाँको सानो टहरा कस्तो उराट लाग्थ्यो, अहिले हेर्न त कति राम्रो बनाइदिनु छ मेरो साथले।
थियो नि हो, तर यो देखेनन् नि त,
देखेन।
ठुल्ठुलो के के नै देखे क्या। अब
हजुर, अब आएर एकचोटि हेरोस् न कस्तो छ भनेर नआउने टोलीहरूले, अनि उहाँहरूले देख्नुहुन्छ।
त्यो भन्नु चाहनुहुन्छ।
हजुर, त्यही भन्नु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उदय लिम्बू यति बेला हामीसँग हुनुहुन्थ्यो। हाम्रो यहाँनिर चाहिँ नि तीर्थ सर,
होइन, म एकदम काममा बिजी छु कि भरे भोलि बोलौँला न।
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
यो पहिलोचोटि हो कि अथवा योभन्दा अगाडि पनि गरिएको थियो?
पहिलोचोटि त होइन सर मेरो, होइन, योभन्दा अगाडि पनि धेरैचोटि चाहिँ गरेको, तर हामी चाहिँ उता सर्वे टोलीतिर थियौँ क्या पहिला।
हजुर, सर्वे टोलीतिर हुनुहुन्थ्यो। हो, होइन, मतलब भन्नु खोजेको चाहिँ मैले यो तार के अरे यो रड बुन्ने यो अभ्यासको कुरा गर्दैछु,
हजुर, अहिले चाहिँ अब अरू होइन, यो त मेरो थर्डचोटि हुन्छ। अभ्यास त म पहिलादेखि नै गरिरहेको थिएँ।
गरिरहेको।
हजुर,
त्यो भनेपछि यो अनौठो हुन्छ नि, त्यो पहिलो चाहिँ पक्कै पनि होइन, गर्न सकिन्छ, यो गरिराखेकै हो।
यस्तो त केही फिलै फिल भएको छैन, गर्न सकिन्छ। हजुर
तर अब हाम्रो नेपाली समाजमा के छ भने नि, यस्तो कामहरू त यो लेबरहरूले गर्ने, मिस्त्रीले गर्ने भन्ने छ नि एउटा संस्कार।
हजुर हजुर,
तपाईँहरू यस्तो मजाले गरिराख्नु भएको छ होइन?
सिक्ने हो नि, सिक्ने हो, अरूलाई सिकाउने हो, आफूले ज्ञान बाँड्ने नै हो। जस्तो practice make to man perfect भन्छ नि, त्यही हो।
गर्छु बिस्तारै।
म चाहिँ त्यसरी बुझ्छु, अरूले कसरी मूल्याङ्कन गरेर बुझ्छ त्यो उहाँहरूको विषय होला, तर मैले बुझ्ने भनेको practice make to man perfect.
यहाँ काम गर्दै गर्दा केही पाउँदै हुनुहुन्छ तपाईँले?
छैन, हामी त आफ्नै खाएर श्रमदान गरिराखेका छौँ आजसम्म त।
हजुर,
6 दिन भयो। हाम्रो नेक्स्ट टिम हो अलराउन्ड, त्यो नेक्स्ट टिम अन्तर्गतै हामी मेयर साहबकै भिजन राखेको।
ओहो, हो, हजुर। म्याक्स टिममा अहिले पछिल्लो समय तपाईँ पनि जोडिनु भएको छ,
पछिल्लो समय नै पहिलादेखि नै जोडेको थिएँ, तर म्याक्स टिममा चाहिँ हामी जोडिएको निकै नै भयो।
निकै नै भयो।
हजुर।
ओहो, हुन्छ तीर्थ सर, हाम्रो तीर्थ सर पनि यति बेला श्रम गरिराख्नु भएको छ। हाम्रो यो राजेश दाई जतिको खतरा मान्छे चाहिँ हुनुपर्छ है, होइन होइन, राजेश दाईले ढुङ्गाको गिदी झिकिदिनुहुन्छ होइन,
खतरा त होइन हौ, खतरा त होइन, म डर लाग्दैछु त। कति बाहिरको?
हो कि नि भन्नुहोस् त?
ढुङ्गो चाहिँ गिदी नै झिक्छु।
गिद्दी नै झिक्नुहुन्छ क्या तपाईँले है।
गिदी।
जस्तो हिजो मेयर साहबले पनि आएर एकछिन काम गर्नुभयो होइन, मेयर साहब आएर काम गर्दाखेरि त थुप्रै मान्छे काठमाडौँको मान्छे आएर पनि एकछिन गरे क्या त्यहाँ, काचाङ कुचुङ काचाङ कुचुङ भयो कि त्यहाँ।
हजुर हजुर, एकछिन सघायो हौ, गाजागुजा गाजागुजा गरेँ। अनि ऊ हेर्नु न, बाङ्गोटिङ्गो पनि बनाएको छन्, बाङ्गोटिङ्गो पनि बनाएको छ, बिचरा थाहा थिएन कि जता जता त्यो बाँधिदिएँ, ठिकै छ, त्यो पनि केही भएन।
ए अँ अँ होइन, मेयर साहब आउँदाखेरि चाहिँ सबैजना धुरिनु पर्ने किन?
अब यस्तो रहेछ हौ, मेयर साहबले त काम गर्नु छैन, हामीले पनि गर्नुपर्छ भन्ने खालको भावना हुँदो रहेछ क्या मान्छेलाई चाहिँ।
अँ
नभए अरू बेला चाहिँ त्यति उ गर्दैन थियो होइन, त्यस्तै हो।
अँ
जे अब मेन मान्छेले नि गरेपछि सबैलाई गरौँ गरौँ लाग्दो रहेछ कि,
मेन मान्छेले गरेपछि हामीले किन नगर्ने?
नगर्ने गर्छ भने हामीले गर्दा के हुन्छ भन्ने खालको सबैलाई भावना जाग्दो रहेछ कि।
ऊ जतिको ठुलो मान्छेले त गरिराखेको छ भने। ओहो, अनि अर्को कुरा चाहिँ हर्क साम्पाङले सबै काम गरिराख्दाखेरि धरानमा एउटा के छ भने धरानको नगर पिताले त काम गरिरहेछ, हामीले किन नगर्ने, भारी किन नबोक्ने, ढुङ्गा किन नबोक्ने होइन, गिटी किन नकुट्ने भन्ने लजाउन छोडे कि अहिले भन्छन्।
किन नकुट्ने, छोडे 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 छोडे।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई पनि त्यस्तो लाग्छ। हेर्नुहोस् अब यस्तो लाग्छ कि म त जस्तै अब श्रमदानको दिन काम गरिन्थ्यो है, अनि त्यसपछि त काम हुँदैन थियो नि त, छटपट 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 लाग्ने, कहाँ जाउँ के गरौँ हुन्थ्यो।
हो।
अनि त्यसपछि पछाडि म त्यो श्रमदान जाँदा जाँदै यता मौनतामा दिदीबहिनीसित जोडेँ, दिनेपछि भने जस्तो भयो। अनि यसपालि फेरि म्याक्स टिमले बोलाउनु भयो क्या मलाई। अनि उता पहिला कोका गइयो पहिलो शनिबार, पहिलो शनिबार जाँदा अनि यहाँ सोमबारदेखि हामी आइतबारदेखि यहाँ काम भयो, म चाहिँ सोमबारदेखि आएको थिएँ। सोमबार आएर अनि भोलि चाहिँ तपाईँहरू पनि जानुपर्छ भनेर मेयर साहबले भन्नुभयो क्या। अनि हाम्रो म्याक्स सरले के भन्नुभयो भने मेरो त खुट्टा दुखेको सर भनेको, म्याक्स सरले के भन्नुभयो भने तपाईँको खुट्टा भए चाहिँ मात्रै छुट, नभए तपाईँ आउनुपर्छ, भाउजू लिएर आउनु भनेर जानुभयो। अनि बेलुका सल्लाह गऱ्यौँ के गर्नु त, अब उता बोलाउनु भने उता जाउँ कि के गरौँ भनेको। म्याक्स सरले के भन्नुभयो भने म चाहिँ उता जान्छु, तपाईँहरू हाम्रो टोल चाहिँ यतै काम गर्नु भन्नुभयो। हामीले भर्खर यहाँ सोलिङ फालेको थियौँ, मेरो काम चाहिँ ढुङ्गा फुटाउनु थियो। अनि आएर अनि गऱ्यो, भोलिपल्ट त फेरि म्याक्स सरलाई पनि मेयर साहबले बोलाउनु भन्नु छ। हामी आएर यसो बसेर अनि मैले फोन गरेँ कहाँ पुग्नु भने त दाजु म आउँछु भन्नु। अनि आएर हामी चाहिँ लगातार अहिले अस्तिको शनिबार पनि गइएन क्या, गइएन पनि मेयर साहबले पनि अब खासै बोलाउनु भएन। अनि हिजो चेकअपको लागि आउनु भएको छ, के गर्दैछन् भनेर अब उहाँको सोचाइभन्दा बढी काम भयो यहाँ त।
काम भएको छ।
अनि बुढो क्या यसै त हो त भन्दै खुसी हुँदै आएको है। अब हामीले 5-7 दिनकै राखेको थियौँ होला यहाँ सोलिङ के को चाहिने ढुङ्गो भएको 4 दिनमा सिद्धिन्थ्यो होइन, 5 दिनमा कम्प्लिट गरेर पनि यो गरेर पनि यो डट
हजुर
मेसिन चाहिँ यहाँ राख्दा हुन्छ कुनामा,
दिन थाल्यो। अनि हिजोबाट आज अब यी यसै तरिकाले कि भोलि के सक्नु के बेस छैन।
माथि मेसिन
अब हेर्नु त यी अब त्यो रोड रड तर्काउनु थियो सबै बिहान तन्काइहाले। अनि अब सबैले अब भोलि आएर चाहिँ फेरि गर्ने भने सकिन्छ। ढलाइको लागि चाहिँ यहाँ सल्लाह गर्दै हुनुहुन्छ कसरी गर्ने के गर्ने भनेर। र यस्तो छ हेर्नुहोस्, यो धरान मात्रै होइन, अब जाने देशै चाहिँ यसरी काम विकास हुने भयो क्या।
हजुर। यसरी तपाईँहरू आफै खटिराख्नु भएको छ, धरानमा विकास नै भएन भने यो श्रमदाता माथि पनि यो अलिकति धावा जस्तो हो नि, होइन र?
हजुर होइन, त्यो यस्तो हो, यस्तो त्यो चाहिँ के हुन्छ भने त्यो होइन उनीहरूले भनेर हामीले त झन् साह्रो ऊर्जा मिल्छ होइन, ऊर्जा मिल्छ।
तपाईँहरूलाई पनि
तर त्यो के भने तपाईँको चाहिने उहाँहरूले चाहिँ यो गरेको उनीहरूलाई आरिस लाग्यो क्या, आरिस
देख्न नसकेको
लागेर हो देख्न नसकेको। अब उनीहरूले यसरी गरेको छैनन्, यसो गर्दा अब जनता सबै उर्लिसके। अनि अहिले यहाँ के चाहिँ हल्ला पनि सुनि थाल्यो भने 84मा दसैँ दल मिलेर हर्क साम्पाङलाई हराउने अरे पनि भन्ने सुनिँदैछ, हल्ला छ, 84को हल्ला त्यो छ।
त्यो हल्ला छ, 84को हल्ला
तर यस्तो छ, 84मा दसैँ दल कि 15 दल आए पनि धरानको जनताले कुरा बुझिसकेका छन्।
छन्।
जो जो आए पनि हर्क साम्पाङलाई हराउनु चाहिँ आकाशकै तारा झार्नुपर्छ।
यदि जनताले चिनेनन् भने
चिनेनन् भने जनताहरूले चाहिँ फेरि पछि चाहिँ 50 वर्ष पछि पर्छन् धरानको जनता।
पर्छ, अगाडि होइन पछि सर्छन्।
पछि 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 हर्क साम्पाङ नचिने त्यो पछि पनि जान्छ। यहाँ हेर्नु न, अब 2.5 वर्षमा कति काम भएको छ, कति विकास भएको छ। उनीहरूले नदेख्नु हामीले त देख्यौँ नि, नसकेको कुरो होइन।
30-35 वर्षमा विकास गर्न नसकेको
अब 1.5 वर्ष अढाई वर्ष भनौँ न, समथिङ 2.5 वर्षमा अब धरानलाई चाहिँ भने जस्तो अब चाहिँ नि के अरे उकै हिसाब गर्ने भने 1 अरबभन्दा बढीको त चाहिँ उहाँले सम्पत्ति जोडिसक्नु भएको छ नि होइन।
हो हो हो।
अनि अब यस्तोलाई नै गर्दा पनि जनताहरूले चिनेनन् भने त अनि हामीले जनतालाई के भन्ने? अनि पछि बस्ने, अनि त्यही उनीहरूकै उसमा गर्ने। अब उनीहरूले दलिराख्छ, उनीहरूको मनमानी गर्छ होइन, अनि त्यो हेरिराख्ने, त्यस्तै हो, त्यस्तै चलिराख्छ।
अब दलिराख्ने त्यस्तै चलिराख्छ,
तर यो कुरो चाहिँ जनताले बुझ्नुपर्छ, किनभने यत्रो गर्दा पनि नबुझे कति बेला बुझ्ने त?
बुझ्नुपर्छ
कस्तो चाहिँ नेतृत्व चाहिने त हाम्रो जनतालाई? त्यही अब त्यही दलाल गर्ने, अब खोला बेच्ने होइन गर्ने, त्यहाँदेखि आफ्नो गर्ने भन्ने गर्छन् भने त्यो अर्को। तर मैले माहौल बुझ्दाखेरि अहिले धरानमा धेरै जनताहरू चाहिँ हर्क साम्पाङको पक्षमा छ।
छ, त्यो देखिन्छ, यसो
पार्टी जेसुकै होस्, पार्टीको ठाउँमा पार्टी छ, तर उहाँहरूले समर्थन चाहिँ पक्कै हर्क साम्पाङले गर्नुहुन्छ।
त्यो देखिन्छ,
यति गर्दा पनि भएन भने त भनिहाल्यो नि, अब 50 वर्षपछि परेर बस्ने भएदेखि अब उहाँहरूले गर्नुहुन्छ। अब कस्तो चाहिँ नेता चाहिने त
बडो गाह्रो छ।
होइन? सुन्नुहोस् न, यो त चाहिँ अब विश्वमा यो खालको अहिले यो युके भएको सम्मान भनेको त्यहाँको राजाले मात्रै पाउने सम्मान अरे क्या,
हर्क साम्पाङले पायो।
पाएको सम्मान त्यहाँको रानीले मात्रै पाउने अरे। सुन्नुहोस् है, त्यस्तो होइन, त्यत्रो चाहिँ चर्चा भयो, परिचर्चा छ होइन विश्वमा। अब कोकाको पानीले त विश्व रेकर्डै राखेको छ, धरानको जनताले नचिनेर के भएर? र धरानको जनताले मलाई चाहिँ जहाँसम्म लाग्छ चिनेका छन्।
अहिले के पनि भनिरहेका छन्, कोकामा चाहिँ 50-50 लाखको भात खाएछन्, भ्रष्टाचार भयो भन्ने खालको चाहिँ नि।
त्यो त यस्तो हो, त्यो यस्तो हो, के त हर्क साम्पाङले, यता सुन्नु न, हर्क साम्पाङ के राज्य कोषबाट खुवाएको छ र भ्रष्टाचार भयो त्यो?
आरोप आइराखेको छ मेयर साहबलाई।
त्यो त दाताले दिएको खुसीसँगले खाइन्छ नि। आज हामीलाई पनि दुध आएछ, हामीलाई यहाँ चाहिँ कति पख्नुहोस् है, 26, यता सुन्नुहोस्, 26, 27, 28, 29, 31,130 रुपियाँ त हामीलाई यहाँ चाहिँ खाजा भात खानु भनेर दिएको छ, हामी त्यही खाँदैछौँ
त्यो खाने भनेपछि उहाँहरूले त्यही शीर्षकमा दिनुहुन्छ,
त्यही शीर्षकमा। अब जस्तै हामीले यो म्याक्स टिमले उ गरेको, ल है तपाईँहरूले भात खाजा खानु भनेर भटाभटी पैसा आज पनि दिनुभयो, अस्ति दिनुभएको छ, अस्ति दिनुभएको छ, अमेरिकादेखि आउँछ, कतादेखि आउँछ
तपाईँहरूले फालाफाल गोजीमा हाल्दै लगेको त होइन नि
होइन। हामीले के गर्छौँ त्यसैबाट म्यानेज गर्दै उब्रियो भने अब त्यसलाई भरिसक। अब यी भोलि फेरि हामीलाई यहाँको पसलवालाले खुवाउँदैन छ।
भोलि।
अस्ति हिजो दुईचोटि खुवाउनु भयो, अब भोलिसँग तिनचोटि हुन्छ यहाँको पसलवालाहरूले।
हजुर,
अनि यसरी दाताले दिएको खानु उनीहरूलाई के को टाउको दुख्छ?
भनेपछि दाताले खाजा खाना नै खानु भनेर दिएको चिजलाई अहिले जसरी चाहिँ विरोध गरिराखेका छन्, आरोप लगाइरहेका छन्, त्यो निराधार।
हामी त्यो त उनीहरूले त्यो बोल्ने कुरै होइन। खोज्दाखेरि दाताले खोज्नु सुहाउँछ होइन, हामीले दिएको पैसा के गरिस् कता लगाइस् भन्नु सुहाउँछ। अरू साथीहरूले सोध्नु प्रश्न गर्नै सुहाउँदैन साँच्चै भन्यो भने, किनभने दाताले दिएको हो नि त, हामीले राज्य कोषबाट खाएको छौँ र। हर्क साम्पाङले यत्रो चाहिँ विकास गर्नुभएको छ कि राज्य कोषबाट एक पैसा लाग्छ यहाँ? त्यो त हाम्रो पाखुराको दमले चाहिँ यहाँ विकास भइरहेछ नि।
हामीले फगत त्यहाँ गएर खाजा भात मात्रै खाएको छैनौँ, काम गरेका छौँ।
छैन छैन, हाम्रो पसिना बगाएको छ, पसिना बगाएको छ।
त्यहाँनिर यति काम गरेका छौँ। हिजो अस्तिको शनिबार मात्रै गएको म त्यहाँदेखि माथि आइपुग्न मलाई मुस्किल पर्यो।
अनि अब यही कुरा गरौँ न, त्यो चाहिँ अब अस्ति त्यो भट्टे पुलको चाहिँ त्यो पुल भत्किँदाखेरि, धनकुटे पुल भत्किँदाखेरि 16 लाख कि कतिको बजेट अरे, एक वर्षको टाइम भन्दै थियो होइन, 3 दिनमा हामीले टाक्नु मनाइ नि त।
धनकुटे पुल
अझ बाक्लो हालिदिँदा नि हुन्छ।
हेर्नुहोस् त,
हेर्नुहोस् त, अब त्यहाँ एक पैसा हामीले फेरि राज्य कोषबाट लगाएको छ, आफ्नै खाएर गएको छ।
आफ्नै खाएर गएको छ, दाताले दिएको छ खाना खानु भन्ने दिएको छ,
हजुर, अब हामी यो जुन अहिले श्रममा हिँड्छौँ नि, हामी आफ्नै पेट्रोल लगाएर हिँडिरहेको छौँ।
आफ्नै पेट्रोल डढाएर हिँडिरहेको छ,
भरिसक खाजा छ भने पनि हामी आफू आफूमा आफै आफै किनेर खान्छौँ है।
त्यतिसम्म गरिराखेका छौँ।
त्यति गर्दा पनि उहाँहरूलाई त्यो चाहिँ जलन हो क्या, जलन जलेर खरानी भइसकेको छन्, अब उड्नु मात्रै बाँकी छ।
हर्क साम्पाङ सफलतादेखि नै सफलता हुँदै गयो, त्यो चाहिँ ईर्ष्या उहाँप्रति हेरिएको
एकदम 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 यो त हो। तर जति जले पनि जे भए पनि हर्क साम्पाङ सत्य हुनुहुन्छ, सही हुनुहुन्छ, जसले जे जे गरे पनि हर्क साम्पाङ भुत्ला पनि हल्लिँदैन।
अन्धभक्त भएर बोल्नु भएको त होइन नि तपाईँ।
होइन होइन होइन, यो त होइन, हर्क साम्पाङले त्यस्तै खालको चाहिने अब यहाँ चाहिँ त्यस्तो खालको भ्रष्टाचार अथवा यताउति गर्न थाल्नु भने त हामी फेरि उहाँहरूलाई पनि त हामी पछ्याउँदैनौँ नि त।
उहाँहरूकै भाषामा त झोले भन्छ नि, झोले
होइन, झोले हामी हर्क साम्पाङको झोले नै हामी चाहिँ हाम्रो
पार्टीको चाहिँ झोले हुन्छ, तपाईँहरूको झ्याम्टे के के भन्दो रहेछ।
हामी त जे जे भन्यौँ हामी चाहिँ देश र जनताको लागि र भावी सन्ततिको लागि हामी गर्दैछौँ। किनभने यो गरेपछि त विकास भयो भने त हाम्रो भावी सन्ततिलाई भयो नि, हामीले नभेटे पनि भावी सन्ततिले भेट्छ नि।
ओहो, भेट्छन्,
तर उहाँहरूले चाहिँ के सिकाउनु हो, भावी सन्ततिहरूलाई त अब उनीहरूले त काम गरेर खानु त सिकाउँदै सिकाउनु भएन।
सिकाएन, कमाएर बरु त्यो अलिकति लुटेर
के अरे चाहिँ यताउति गर्ने होइन, बजेट सजेट ल्याउने, त्यही बजेट खाताङ खुरुङ बनाउने, गोजीमा हाल्ने, काम पनि अलिअलि गर्ने त्यहाँ छ।
फरक त्यहाँ छ।
र हर्क साम्पाङलाई यसरी यो भन्नु चाहिँ यहाँ दलको साथीहरूको चाहिँ महान गल्ती हो। उहाँहरूले यो नभन्दा हुन्छ र उहाँहरूले पनि सचेर आउँदा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, राजेश राई हाम्रो आदरणीय दाई यति बेला हामीसँग हुनुहुन्थ्यो भनेदेखि हामी छौँ यो वेलकम ट्रस्ट जाने बाटो यति बेला तीव्र गतिमा बनिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। म अलिकति फुल देखाउँछु यहाँ हेर्नुहोस् है। हिजो यहाँ मेयर साहब आएर केही छिन उहाँहरूलाई चाहिँ सघाउनु पनि भएको थियो होइन, अफिसको काम छोडेर आएर। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर निकै माथि आज लगभग उहाँहरूले सक्नुहुनेछ, लगभग मलाई लाग्छ भोलिदेखि उहाँहरूले ढलाइ गर्नुहुनेछ। यो चाहिँ श्रमदानबाटै नगरबाट यो चाहिँ नि गिटी रड सिमेन्ट बालुहरू चाहिँ नि नगरले दिएको छ भनेदेखि बाँकी भनेको श्रम पनि चाहिँ उहाँहरू आफैले गरिराख्नु भएको छ। भनेको चाहिँ नगरको पैसा भनेको यही श्रम संस्कृति पार्कबाट उठेको टिकटबाट उठेको आर्थिक चाहिँ टिकटले चाहिँ रकमले चाहिँ यो संरचना बन्दैछ। यहाँ वेलकम ट्रस्टमा जति पनि व्यवसाय गर्नुहुन्थ्यो उहाँहरूले भन्दै हुनुहुन्थ्यो पहिलादेखि नै हामीलाई चाहिँ यहाँ बनाइदिनु भयो हुन्थ्यो, कहिले बनाइदिनुहुन्छ होला मेयर साहबले भनेर भन्नुहुन्थ्यो होइन। लगभग लगभग उहाँहरूको चाहना इच्छा पनि पुरा हुँदैछ भन्दै म दिपेश याम्फुरमा यति बेला यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्।